धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पुरुषतर्फ एपीएफका दिपेश धामी र महिलातर्फ त्रिभुवन आर्मीकी नङशलदेवी तामाङ जारी अन्नपूर्ण अन्तर्राष्ट्रिय ब्याडमिण्टन प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पुरुष एकलमा दिपेशले ज्येष्ठ ब्याडमिन्टनका सुनिल जोशीको चुनौती 21-15, 18-21 र 21-10 को प्रतिस्पर्धात्मक सेटमा पन्छाए। यसै स्पर्धामा नेपाल पुलिसका जीवन आचार्यले वैकुण्ठ श्रेष्ठलाई 21-11 र 21-16ले हराउँदै अन्तिम आठमा पुगे। पुलिसका दीपक बोहरा भने भारतीय खेलाडी शुभ दयसँग 21-13 र 21-19 को सोझो सेटमा पराजित भए। त्यस्तै बङ्गलादेशका मोहम्मद सलमान खानले एपीएफका विजित थापा मगरलाई 21-11 र 21-13ले हराए। आर्मीका खेलाडीहरू प्रफुल महर्जन र रुकेश महर्जनको क्रमशः एपीएफका निराजन देवकोटा र भारतका शेख मोहम्मद रोबिनलाई पराजित गरी क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पुलिसका विष्णु कटुवालले भने आर्मीका पविन लिङथेपलाई हराए। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिसरको कभर्ड हलमा जारी प्रतियोगिताको महिला एकलतर्फ आर्मीकी नङशलले ज्येष्ठ ब्याडमिन्टन क्लबकी मनिषा खड्कालाई 21-7 र 21-3 को सहज सेटमा हराइन्। बाँकेकी सम्झना शर्माले प्रदेश 4 की प्रजिता गुरुङलाई हराउँदा पाकिस्तानी खेलाडी शाहजाद महुरले प्रदेश 1 की सीमा राजवंशीबाट वाक ओभर पाइन्। आर्मीका अन्य खेलाडीहरू रसिला महर्जन, अनु राई र अमिता गिरीले क्रमशः प्रदेश 5 की समीक्षा नेउपाने, प्रदेश 5 कै सुषमा श्रेष्ठ र प्रदेश 5 की आकृति केसीलाई हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। पुरुष एकलमा पराजित भए पनि ज्येष्ठ ब्याडमिन्टनका सुनिल जोशी अन्डर 19 तर्फ सबिन तामाङलाई हराउँदै क्वार्टर फाइनलमा पुगे।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।